जङ्गलमा कसरी थाहा पाउनु भयो दाजु तपाईँहरूले यहाँनिर?
यो त अब हिजो सब भेट भएर सबैजना आएर पुलिसहरू सबै आइकन देखियो, यहाँ सबै बाख्रा लिएर आउँदाखेरि चाहिँ मैले चाहिँ प्रत्यक्ष त्यहाँ देखेँ, सबै मान्छे भेला भएर लास उठाउने बेलामा मात्रै।
ए हजुर, ए हिजो लास उठाउने बेलामा चाहिँ तपाईँले थाहा पाउनुभएको?
हजुर,
तपाईँहरू गोठालामै हुनुहुन्थ्यो।
उठाउने
कस्तो अवस्थामा चाहिँ तपाईँहरूले देख्दाखेरि कस्तो अवस्थामा थियो सबहरूको अवस्था?
अवस्था के, सबै लास त अब टुक्रा टुक्रा थिए, पिस पिस भएको थियो।
सबै नै त्यो जङ्गली जनावरले गरेको।
होइन, टाउको चट्टै छिनाएको, खुट्टाहरू हातहरू छिनाएको, सबै रेटेरै छिनाएको।
आमामामा,
3 किलोमिटर लगभग आइसकेका छौँ। अब यहाँबाट चाहिँ अझै कति जानुपर्ने हो, हामी अगाडि बढिरहेका छौँ। यो जाली आयो, त्यो जाली आएपछि एउटा ठुलो रुख आउँछ भनेको छ। त्यो ठुलो रुखबाट एउटा बर्राको रुख भनेको छ। बर्राको रुख भने बर्रा भनेको के हो?
सालको हौ, साल।
ए बर्रा यही हो,
अगाडि हिँड्नु न, हिँड्नु, अगाडि नै छ के,
यही जस्तो लाग्छ। बर्रा जाली आउँछ, जालीबाट बर्रा, बर्राबाट बर्रा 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 बर्रा।
यही होला सायद। अगाडि नै हो, बाइक गइरहेछ, अगाडि नै हिँड्नु। यहाँ सबै
मोबाइल राख्दा हुन्छ अब त यस्तो। तर यस्तो डेन्जरस है, डेन्जरस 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 डेन्जरस।
पुरा बाइकहरू गइरहेछ। हिँड्नु न, बोल्नु बोल्नु,
एकदम खतरा रहेछ बाटो, हेर्नुहोस् है, खतरा बाटो रहेछ। यहाँबाट जाँदाखेरि हेर्नुहोस्, खुट्टै ताग्दो जङ्गलभित्र, अनाकन्टार जङ्गलभित्र चाहिँ यहाँ हेर्नुहोस् है,
यतै होला सायद।
अनाकन्टार जङ्गलभित्र हेर्नु त कहाँ यहाँ फाँडेको छ।
अगाडि नै गइरहेछ। ऊ पल्लो रुख होला, ठुलो रुख। ए यता हो, ऊ पल्लो उहाँ टाटारी भन्छ।
अलि अगाडि।
अनाकन्टार जङ्गलभित्र हेर्नुहोस्, हेर्दै डर लाग्ने अनाकन्टार जङ्गलभित्र घटेको घटना हेर्नुहोस्। अब यहाँ बाइक चाहिँ छिराउने ठाउँ बडो मुस्किलले हामी गइरहेछौँ, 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 गइरहेछौँ। हेर्नु त तल, हेर्नु त माडेको छ होइन, यतै हो।
सबै खुट्टा यतै हो, यो बाइकहरू यता गइरहेछ त। ल दर्शकबिन, हामी चाहिँ अब यो घटनास्थलमा आइसकेको छौँ। अब योभन्दा केही अगाडि मात्र रहेछ भन्ने कुरा हामीले लोकेसन यता पत्ता लगाएर हामी चाहिँ अगाडि बढिरहेछौँ। हेर्नु होला,
रेटेरी छिराएको थियो है, त्यस्तो अवस्थामा थियो।
त्यस्तो अवस्थामा
त्यो हात कि खुट्टा पनि भेटेको छैन, कुनै एउटा अङ्ग भेटेको छैन, एक दुईवटा अङ्ग पनि भेटेको छैन भनेको सुनेको थियो।
त्यो त अब मलाई थाहा भएन होइन। अब त लास उठाउने बेलामा चाहिँ म बाख्रा गएको लास उठाउन थियो लिएर यही यस्तै अवस्थामा हिजो देखेको,
हजुर हजुर, तरिका 14 वर्षको 12 वर्षको नानी नि, 12 वर्षको नानी कति क्लासमा पढ्दै थियो त्यो पनि थाहा सोध्दैन।
12 वर्षको अरे। खोइ त्यो त सोधिएन।
बेलचौरी भनेपछि तपाईँहरूको अलिक टाढै पऱ्यो।
हाम्रो उता गाउँपालिका उता केराबारी हो।
केराबारी गाउँपालिका, नानीको पनि केराबारी त केराबारी, तर बुधबारदेखि उता पर छ।
हजुर, उता फडानिर छ त्यो नानीको चाहिँ।
हस् दाजु, धन्यवाद हजुरलाई है त। हुन्छ दाजु, ल हस्। हामी
ल हेर्नु होला, हामी घटनास्थलमा आइसकेको छौँ अहिले।
यहाँ चाहिँ डरलाग्दो पुरै मडारिएको
ल अनि तपाईँले देख्नुभयो त्यो नानीको शरीर देख्नुभयो?
प्रत्यक्ष घटनास्थल
मैले देखिनँ हजुर, त्यो नभएको आउँदैन मलाई, मैले देखिनँ। जब हेरेर अब आउँदा मैले केही देखिनँ त्यो शरीरको बारेमा त भन्नै पर्दा।
अनाकन्टार जङ्गलमा चाहिँ यो
कस्तो थियो, के थियो, केही थाहा छैन तपाईँलाई?
त्यो थाहा छैन मलाई, त्यो भन्न म सक्दिनँ, मलाई थाहा छैन, त्यो म भन्न सक्दिनँ। हेर्नुहोस् होइन,
एकदमै हेर्नुहोस् जङ्गलमा अहिले
यस्तो गरेर
यहीँनिर थियो दाजु,
ए यहाँनिर हो।
अनाकन्टार जङ्गलमा
यो स्मेल आइरहेछ, गन्ध आइरहेछ है।
भनेपछि यो लास पनि पुरै सडिसकेको।
घटना चाहिँ यहीँ भएको रहेछ है।
अनि अब लगभग 18-22 दिन कति भयो, दसैँ अघिकै कुरो हो हराएको नानी।
तपाईँहरू चाहिँ दैनिक यहाँ बाख्रा चराउन आउनुहुन्छ?
हामी अब कहिलेकाहीँ झुकेर ठुलो जङ्गल छ, अब यहाँ बाख्रा अब अघि नै आएको भए भेटिहाल्थ्यौँ नि, आउनु त आउँथ्यौँ, हामी तल तल जान्थ्यौँ।
ए
यहाँ आइपुगेको थियौँ हामी।
होइन, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यहाँ मान्छे जम्मा भएपछि के भएको?
यहाँ अब कता कताबाट अब यहाँबाट घाँस काट्ने को आएको थियो, अब त्यसलाई नै थाहा होला नाम, अब सम्बन्धित निकायलाई जानकारी गराउने मैले भन्न तत्परता गर्दा यी घाँस काट्नेहरूले यहाँ आउँदा आउँदै अब बेलबारीलाई पनि दिइहाल्नु, सम्बन्धित निकाय के अरे इलाका प्रहरी कार्यालयलाई पनि दिइहाल्नु, लेटाङलाई पनि दिइहाल्नु।
ए हजुर।
अब यहाँ यस्तो भएको भनेर त्यो कुरो जानकारी त्यहाँ थाहा पाए सबैले, कहाँ हो के हो भन्दै खोज्दै आउँदा आउँदै यहाँ रहेछ लास भन्ने कुरो सबैतिरबाट थाहा हुन आएको हुनाले आएर निरीक्षण गर्दा हो पक्कै नै अब मान्छे मान्छे नै हो, अब हराएको भन्ने कुरो हाम्रो लेटाङ फलानी स्कुलको छेउ 2 मा पर्छ अरे ती गौतम के अरे औँसु गौतम भन्नेका अब बालबच्चा भन्ने कुरो दसैँ अघिदेखि नै जानकारी हामीलाई बेलचौरी केराबारी 9 बेलचौरीमा अब त्यो कुरो प्रकाशितमा आइरहेको थियो।
दुई अंशु गौतम।
हामीले देख्यौँ न यताउति, अब के हो अब त्यो थाहा छैन भन्यौँ हामीले।
त्यो चाहिँ घाँसेहरूले देखेको, घाँस काट्दै आउने क्रममा होइन?
म यहाँ घाँस काट्ने आउने दाउरेहरूले भेटेका रहेछन् र हिजो सम्बन्धित निकायलाई जानकारी गराएर अनि सबैतिर हो हल्ला हुँदा लेटाङबाट नै अब सम्बन्धित निकायले आउनुभएको थियो, दुईजना अब एक दुई गाडी गाउँ पनि आउनुभएको थियो। सबैले निरीक्षण गर्दा अर्थ केही होइन, टाउको र चप्पल हेर्दा हो हाम्रै बच्चा हो भन्ने प्रमाण गरी उहाँहरूले आफ्नो लासको लागि पोस्टमार्टम गर्न के अथवा सद्गत गर्न यहाँबाट उठाएर लानुभयो
ए यहाँ चप्पल पनि थियो भन्ने कुरा भयो।
भन्ने कुरा भयो।
त शरीर त काटेको अवस्थामा थियो रे है,
काटिएको काटिएको टुक्रा गरेर काटेकै हो, यो काटेर फालेकै हो।
भनेको टुक्रा र हात।
यहाँ ल्याएर मैले अनुसन्धान गर्दा अब उहाँकै नानी एउटा तपाईँ हाम्रो बुझाइमा पनि के आउँछ त भन्दा यहाँभन्दा माथि पनि हाम्रो लगभग 20 किलोमिटर होला यहाँबाट हाम्रो फलानी स्कुल र हो होइन, बुधबारे हाम्रो 20 किलो अन्दाजी है, अन्दाजी 20 किलोमिटर होला। उहाँदेखि लास ल्याएर यहाँ बिचमा थाहा पाउँदैन भनेर यहाँ ल्याएर फालेको पक्कै।
है
यो तत्त्व कसैको हो, तर यहाँ ल्याएर फाल्नु त्यो आएर यहाँ यत्रो जङ्गल छ नि हो नि होइन, तर यो बिचमा थाहा पाउँदैन भनेर यहाँ ल्याएर बिचमा माझाको तरीमा ल्याएर फालेको
हो त, हो त।
है, यस्तो पटेर जङ्गल थिएछ यहाँ त होइन, पटेर।
हो। यहाँ पटेर जङ्गल कतै गाउँघर यहाँ छैन, यहाँ ल्याएर फालेको यो भन्ने सङ्केत हामी जस्ता मूर्ख अज्ञानीले पनि यही चाहिँ कुरो महसुस गरी यहाँहरूलाई जानकारी गराउन चाहेँ मैले।
हो, यो अपराध यसरी किन बढ्दैछ यो देशमा?
यो अपराध किन बढ्यो भन्नुहुन्छ भने हो सरकार छैन भन्नु छ, अहिले अन्तरिम सरकार छ, तर द्वितीय रूपले अलिकति हामीलाई यो कानुनमा पनि लुज भएको हो। यहाँले बुझ्दा भने मैले बुझ्दा अहिले यो अपराध गर्ने अपराधीलाई हामीले ल्याउनु पर्दा अब आउनु पर्दाका दिनमा यसलाई कानुनलाई दर्बिलो नबनाए हामी यसमा सफलतापूर्वक नहुन अथवा हुन सक्ने।
कतिपयले भन्छन् यस्तो खालको अपराध नियन्त्रण गर्नलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्छ।
हो ठिक करेक्ट, मेरो नै भन्न करेक्ट। यो आएन भने काहीँ केही नै हुँदै हुँदैन। यो फाँसीको अन्तर्राष्ट्रिय कानुन जस्तो साउदी भनौँ होइन, भनौँ फाँसीका सजायका कानुन छन् नि त्यहाँ झुक्केर कतै भनौँ त्यो फाँसीको त्यहाँ गर्दै गर्दैन मान्छेले।
छन् छन् छन्।
नेपालमा पनि यो यस्ता अपराध गर्ने अपराधी ठहर्छ भने त्यसलाई फाँसीको सजाय सकिन्छ। अरू अलग अहिलेसम्म हाम्रो नेपालको कानुनमा के छ भन्नुहुन्छ भने फितालो कानुन बनाउनेहरूलाई नै फितालो बनाएको हो। किनभने भात खुवाउने मारो लगो जेलमा थुने जस्तो हो, त्यसलाई जेलमा राम्रो भएन। हामी के भन्छौँ भन्दाखेरि के अरे थुनुवाहरूलाई जेलमा राम्रो सजाय भएन, त्यो पनि उसको नियमअनुसार हुन्छ, उसले गरेका क्रियाकलाप अनुसार हुन्छ। कोही अब ज्यान मार अरूलाई चाहिँ अथवा अपराध गर्ने अपराधीलाई चाहिँ सजाय फाँसी नै भयो, त्यसलाई सजाय त्यहाँ गएर पाल्नुपर्ने होइन। त्यहाँ एउटा दुईवटाको त्यस्तो कानुन हामीले यो देशमा बनाउन ल्याउन सक्यौँ भने यो अपराध बढ्दै बढ्दैन, पक्का भन्छु, पक्का भन्छु। झन् ठ्याक्कै भनौँ फाँसीको सजाय दिनु नि यो कुरो संसारमा र कानुनमा पनि भएपछि गर्दै गर्दैन, कसैले गर्दै गर्दैन, म मर्छु मलाई मार्छ यस्तो हुन्छ भन्ने ज्ञान त्यसमा पस्छ, अपराध बढ्दैन।
हो, हजुरलाई दाजुलाई यो बालिका तपाईँले चिन्नुहुन्थ्यो?
म चिन्दिनँ, म चिन्दिनँ, म चिन्दिनँ।
चिन्नुहुन्थेन। तपाईँ बसेको तपाईँको गाउँ घरदेखि कति टाढा हो यो नानीको घर?
मेरो अहिले अन्दाजी भन्नुपर्दा हामीले उहाँ मेरो घरबाट लगभग 50 किलो 100 किलोमिटर होला हौ आउनुपर्ने, 100 किलोमिटर होला, टाढै छ, 100 किलोमिटर छ।
ए, निकै टाढो छ।
यसरी दिनानुदिन यस्तो घटना किन घट्छ यो, हैन?
यो घटना यहाँले सोधिहाल्नुभयो, यो दिन अनुदिन घटना बढ्दै जानुको कारण हाम्रो के छ त भन्दाखेरि कानुन फितालै भएर यो कसले के गर्छ मलाई,
यो अहिले मात्रै हो कि पहिला पनि यस्तो हुन्थ्यो कि?
यो पहिल्यैदेखि नै हुँदै आएको, यो पहिलादेखि नै यो फितालो भएर यो लुज कानुन भएर जसलाई जे मन लाग्छ जसलाई जे गर्न मन लाग्छ त्यही भएर यो भएको। यी घटना हरेक बढ्दै गएका हुन्।
ठिकै छ दाजु। अब यो यहाँनिर जुन तपाईँले त देख्नु भएन कस्तो अवस्थामा थियो त्यो सब यहाँ अरूले हेर्दा
त्यो अवस्थाको बारेमा मैले आएर अब यहाँ मान्छे यहाँ पुलिसले घेरा लगाएको थियो, त्यहाँ हेर्न आउने कुरो भएन, कुरो भन्नु डोरी बाँधेको थियो होइन,
हेर्न दिएन।
सिल गरेको
सिल गरेको थियो, भिड थियो। अब भिडमा अब मान्छे ठेलेर हिँड्ने कुरो भएन, पछाडि आयो। पछि यहाँ घटना भनौँ यसो निक्लेर गर्दा त्यहाँ थियो यस्तो अब चोक्टा चोक्टा उठाएर बोरा ओसमा हालेर प्लास्टिक हालेर
है,
यो कति दिन जति पुरानो लास त्यस्तो?
यो हाम्रो पुरानो लास भन्नुको तात्पर्य भने अथवा फुलपातीका कति कति हाम्रो फुलपाती थियो त्यो हिसाब गर्नुहोस्, 5 दिन अगाडि हराएको भन्ने जानकारी आएको हो।
फुलपातीभन्दा अगाडि 5 दिन अगाडि।
5 दिन अगाडि त्यो
8-9 गते लगभग।
त्यस्तै होला हराएको भन्ने जानकारी खोजीमा कार्य उड आउने 35 यो फलानीबाट आउने साथीहरू त्यहाँ बेलचौरी चिया खान पनि जानुहुन्छ कोही कोही साथीहरू 35 बिघे हाम्रा लेटाङका साथीहरू, तर गन्ध आयो। अनि त्यो सँगै त्यो थाहा पाएको हो।
ठिकै छ।
र हामीले सोचेका थियौँ बा कतै आफन्तमा गएर बा कसैले डाँडो पो कटायो कि नानीलाई भन्ने उहाँहरूको भनाइप्रति हराएकी हुन् भनेर होलिया अथवा उसमा फेसबुकमा मोबाइलमा हाल्दा हराएकी हुन् भन्ने त्यो सङ्केत पनि लागेको थियो। तर यस्तो मारेर बिच जङ्गलमा ल्याएर फालो भन्ने हामीलाई मलाई चाहिँ थिएन। अब कि हामीले त्यस्तो सोच्न चाहिँ के भने कतै लगेर फल लोले फले चक्लेट दिने के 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 दिने चलन पनि छ नि त अचेल। अनि त्यस्तो थियो कि कतै भन्ने सङ्केत लगाएर लोले फले उता बोडेर कटायो कि भन्ने थियो। तर यसरी माझै जङ्गलमा एउटा उसमा ल्याएर फालेको छ भन्ने ऊ चाहिँ लागेको थिएन, मर्दा थिएन।
शङ्का सपना थिएन।
जो यहाँ देख्नुभयो, जसले देख्नुभयो नि उहाँ चाहिँ कुन गाउँको हुनुहुन्छ?
हजुर,
त्यो जो यहाँ जस पहिलोचोटि यो यहाँनिर सब
यो कुरो मलाई थाहा भएन, उहाँहरूले कहाँबाट पाउनुभयो त्यो म भन्न सक्दिनँ।
होइन, घाँस काट्ने मान्छेले देख्यो भन्नुहुँदै थियो, उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ?
अनि अब घाँस काट्ने अब कहाँको हुनुहुन्छ त्यो मलाई थाहा भएन। घाँस काट्नेहरूले नै यो भेटाएर त यो उहाँहरूले न कसरी यो बिच जङ्गलमा भेट्छ कि गोठालाले भेट्नुपर्छ हामीले।
यो राज्यलाई के सुझाव दिनुहुन्छ? अब यसरी आम सर्वसाधारण जनता, त्यो पनि बालिकाहरू यसरी हराउने, त्यो पनि हत्या मरेको चाहिँ लगभग माटोमै मिलिसकेको अवस्थामा भेटिन्छ भने राज्यलाई के सुझाव दिनुहुन्छ?
अब मैले भन्नुपर्दा जस्तै यहाँहरूले अब यो अपराधीलाई खोज तलास गरी लाग्न अरू अरू कुरा पत्ता लाग्छन्, लागेका पनि छन्, अब कतिपय ल्याएका पनि छन्। अब साइबर ब्युरो के के भनिन्छ, यी कुरा खोजी तलास गर्नु पर्यो। पक्कै एक दिन पक्का लाग्छ, अपराधी ठहर्छ भन्ने मेरो महसुस छ। खोजी कार्य गरेमा लाग्छ।
कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै हो।
कडा त्यसलाई कडाभन्दा कडा सजाय त्यो जेलमा राखेर भात दिएर यहाँ जनता हो त्यसलाई पाल्ने होइन, त्यसलाई अहिले कानुन त छैन, तथापि पनि यसलाई संशोधन गरेर के गरेर बनाउनुपर्छ। सरकारले यस्ता कदमलाई अगाडि नचाले देशमा अरू विध्वंस घटना बढ्दै जान्छ।
भनेपछि फाँसी नै दिनुपर्छ भन्ने हो तपाईँको?
अहिले मेरो त यही हो, यस्ता अपराधीलाई चाहिँ पनि राख्नु हुँदैन।
फाँसी नै दिनुपर्छ।
ठर्छ भने यस्तो अपराधीलाई जेलमा लगेर भात दिएर राख्ने होइन।
हुन्छ, यहाँले जुन आफूले जानेको देखेको बुझेको कुरा भनिदिनु भयो।
तपाईँको नाम र ठेगाना भनिदिनु पऱ्यो हजुरले।
मेरो नाम भन्नु पर्दा लोकबहादुर दाहाल हो। उमेर भन्नुहुन्छ भने अहिले 10 सालले 72 वर्षमा हिँड्दैछु होला है। नागरिकता हेर्दा अब यहाँहरूले जानकारी गराउनु पर्दा। र मेरो बसोबासो भन्ने स्थान बसोबासो भन्नुहुन्छ भने केराबारी 9 बेलचौरी।
के अहिले बाख्रा पालन गर्नुभएको रहेछ?
बाख्रा पालन पहिल्यैदेखि गरेँ आएको म।
हुन्छ, यहाँलाई अब विशेष धन्यवाद, यहाँ आएर दुःख हामीलाई देखाइदिनु भयो र यहाँसम्म
हस् हस्, धन्यवाद।
यो यहाँहरूले अब कहाँबाट आउनुभएको हो के हो त्यो परिचय त मैले गरेको छैन।
आएर
यहाँहरूले यस्ता कुरालाई खोजी निन्दा गरेर आउनुभएकोमा म आफै आत्मसन्तोष भनौँ अथवा आलोचना गरिराखेको थिएँ दुःखको घटनालाई यो दुःख हो भनेर। महा अपराधी अहिले परेदेखि नै म यो आत्माले साथी साथी त्यही कुरो गर्दै आएको थिएँ, यस्ता अपराधी झुक्नु हुँदैन, झुक्दैन। भगवान्ले एक दिन त्यसलाई रगतका खुनका पछ्याले ल्याउनुपर्छ, ल्याउँछ डोर्याएर भन्ने मेरो विश्वास छ र आत्मविश्वास छ।
विश्वास, आशा
र सरकारले पनि यस्ता कामलाई चाहिँ यस्ता गर्नेहरू अपराधलाई अबका दिनमा यो तत्कालीन कदम त भेटियो, लगेर जेलमा थोकिदिनु भन्ने त्यसलाई कसरी संशोधन गर्नुपर्छ, के गर्नुपर्छ। यहाँहरूले पनि यस्तो भयो अरे भनेर काँडा सुनेर आउनुभयो अथवा कार्यालयबाट खटेर आउनुभयो, त तपाईँहरूकै ठाउँमा छ आउनुभयो, निश्चय हामी गोठालालाई सोध्नुभयो। हामीले जे देख्यौँ, जे रह्यो भएको ठाउँ स्थान देख्यौँ, यहाँहरूलाई सुझाव सल्लाह यही हो यहाँ हो भनेर हामीले दियौँ।
जानकारी गराउनु भयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्।